दर्शकबिन, हाम्रो गाडीको म भिडियो लिँदैछु। आज हाम्रो नयाँ गाडी हामीले चेन्ज गरेको छौँ। हाम्रो मार्खुसम्मको यात्रा छ। आज हामी हुमानेको डाँडाबाट हामी मार्खुतिर लाग्दैछौँ। आज सम्बत भनेको 2076 सालको अन्तिम महिना चैतको 3 गते हामी मार्खुतिर लाग्दैछौँ। साह्रै रमाइलो भएको छ। हालेलुया। कता कता यसो यता यता हेर्नुहोस् न, के कुरा गर्ने नमिल्ने। जय मसी। कता तपाईँहरू? ठाडो उकालो कहाँ? आउनु है आउनु साथीहरू, अब 1 घन्टा मात्रै लाग्छ, धेरै लाग्दैन। आज 2076 सालको अन्तिम महिना बाह्रौँ महिना चैतको 3 गते हामी यो भेडा फारममा जाँदैछौँ। डाँडाको प्रार्थनाको ग्रुप हस्याङ पस्याङ भएर बडो सजिलोसँग साथीहरू उकालो लाग्दै हुनुहुन्छ।
6 घन्टा उकालो आउने बेलामा हामी 3 घन्टामा ओर्लेको है।
हो त नि। अनि
हालेलुया।
हालेलुया। तपाईँहरू कता यता नाङ्गी डाँडामा आउनु है आउनु, बल गरेर आउनु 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 आउनु। हामी भेडा फारमको नजिक नजिक करिब करिब पुग्दैछौँ। अब हामी करिब 10 मिनटमा हामी पुग्छौँ। हामी एकदमै भिड काटेर सरल बाटोमा आउँदैछौँ।
बगान रहेछ हौ दाइ।
यस्तो दामी गाउँ छ। यो गाउँमा सायद 1 महिनासम्म बसे पनि भोकले मर्दैन होला। यो गाउँबारी यस्तो रमणीय ठाउँ छ। नस्पाती घारी छ, यो नस्पातीको फुल फुलिराखेको छ। बडो रमाइलो। यो टिम्बु पनि यहाँ, किम्बु पनि यहाँनिर फुल फुल्दै रहेछ, पछि खान पाइन्छ। अनि यस्तो राम्रो ठाउँ छ भाइ। ल चाँडो आउनु चाँडो आउनु चाँडो चाँडो। ल भेडा पनि छ भनेको ऊ माथि छ कि भेडा खर्काइ छ। आउनु है आउनु आउनु साथीहरू, नथाक्नु।
मान्छेलाई देखाउने हो र त्यो त प्रभुको महिमाको लागि।
हामी करिब करिब 3 किलोमिटर पर छौँ दर्शकबिन। हामी भेडा फारममा जानुको लागि गाडीको बाटो गर्ने 3 किलोमिटर पर्छ, तर यहाँबाट ठ्याक्कै 1 किलोमिटरमा हामी माथि डाँडा पुग्छौँ। अनि यो पुरै टापु मरुभूमि, यो नाङ्गी मरुभूमि छ। अनि म यो टापुमा 4 चोटि मात्र भएको छ आज। अब हामी एकदमै सजिलो सरल बाटो हामी अब लाग्दैछौँ। हालेलुया। आउनु है आउनु साथीहरू, हरेस नखाइकन आउनु आउनु है आउनु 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 है आउनु। अब यहाँबाट उकालो नजाने। खै म तान्छु पख्नु यहाँ, खै हात दिनु। अस्ति मर्कियो कुन चाहिने फेरि पिलिक्कै चल फेरि। आउनु है आउनु। अब 5 मिनट मात्रै बल गर्दैन हो साथी हो, 5 मिनट मात्रै। यो ठाउँमा आज हामी आएको छौँ। हामी अब हाम्रो गन्तव्यमा आइपुगेको छौँ। मेरो पनि आयो नि त हौ, नआए हुन्थ्यो, देखिहाल्छ नि मान्छेले मलाई।
आयो हजुर आयो। हो र ल, देख्यो भने त आँखा छोप्नुपर्छ।
देख्नु पऱ्यो नि,
है हुँदैन।
लिडर को रहेछ भने चिन्नु पऱ्यो है। हजुर, लिडर को रहेछ भने चिन्नु पऱ्यो। ए सेतो पऱ्यो।
के त मोटै मोटा
जङ्गलको त्यो मूल छ तर मूलसम्म
यता यता
लिएर आएको त्यो लामाहरूको गुम्बाले गर्दाखेरि हाम्रोपट्टि पुगेन पानी, अनि हामीले फेरि छुट्टै लिएको
छाता घरमा चाहिँ खोल्दै भन न।
गुम्बाले अब पैसा पनि तिरे हुन्छ उनीहरूलाई, कति पानी कति जति पानी भए पनि।
सबै त्यो नखोलिकन सबै बाहिर झिकेर।
ल सबैजना हामी सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू महान परमेश्वर।
म तपाईँलाई भेट्नुपर्छ। जसरी मोशाले सियोन पर्वतमा गएर तपाईँलाई भेटेका थिए, अरू मैले सामुएलले गफ गरेका थिए, त्यसै गरी म यो सियोन पर्वतमा सकी नसकी उकालो चढेर प्रभु मेरो शरीर तपाईँलाई थाहा छ, त्यो अवस्थामा आएर मैले तपाईँलाई भेट्न पाइनँ भने व्यर्थ हुन्छ प्रभु। म तपाईँलाई यहाँ भेट्नुपर्छ, तपाईँलाई मैले यहाँ देख्नुपर्छ प्रभु। तपाईँको उपस्थिति बिना म जान चाहन्न प्रभु यहाँबाट। जबसम्म तपाईँको उपस्थिति मेरो जीवनमा यो ठाउँमा तपाईँले दिनुहुन्न तबसम्म म तपाईँमा प्रभु यहाँ रहि नै रहनेछु प्रभु।
थपियो थपियो,
म जाँदा सिद्धेला र कुमार।
सिद्धिँदैन, लामो छ यो गीत। थपियो थपियो।
जुत्ताले थिएन, जुत्ताले।
आउनुहोस्, हामी साँच्ची नै परमेश्वरलाई ताली बजाएर धन्यवाद। हालेलुया। उहाँले आफ्नो जीवनका घरहरू महलहरू बनाइसक्नु। योग्य बाटो तयार गर्नुभएको हामीलाई आफ्नो राज्यको हकदार बनाउनको निम्ति। हालेलुया। प्रभु, हामीलाई क्षमा
तपाईँको महिमा आदर भक्ति महिमा प्रशंसा तपाईँलाई जय जयकार होस्।
कारण तपाईँ योग्य र अति योग्य प्रभु, तपाईँ सारा
हरेकको जीवन परिवर्तन गर्नुहुन्छ, हरेकको तपाईँ हालेलुया। यीशु तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँलाई धन्यवाद, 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 प्रशंसा, प्रशंसा, महिमा, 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 महिमा। हो राबा सिकारा बाबा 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 इदा सिकारा आकाको याना रिया रिया रा बसिया बाबा। पवित्र आत्मा आउनुहोस्, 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 आउनुहोस्। तपाईँलाई आदर गर्दछु।
तपाईँको प्रशंसा गर्ने आजको दिन तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको नाम लिने योग्य डाँडामा रहेर तपाईँको नाउँलाई उच्चार्न पाउँदछौँ। क्षमा चाहन्छौँ प्रभु यी स्वभावहरूमा। प्रभु, हाम्रो मण्डलीलाई तपाईँले क्षमा गर्नुहोस्। हाम्रो मण्डली परिवार पनि प्रभु, हामी धेरै गल्ती हाम्रो पास्टर अगुवाहरूले गरेको तपाईँको विरुद्धका कुराहरूलाई म क्षमा चाहन्छु। मेरो घर परिवार, मेरो दाइ भाइ, मम्मी बुवा अनि भाइ बुहारीले गरेको भुल गल्तीलाई म क्षमा चाहन्छु। मेरो छिमेकीले, मेरो आफन्तले गरेको तपाईँको विरुद्धका काम कुरोलाई, त्यो जीवन तपाईँको विरुद्ध जिएकोमा म प्रभु म क्षमा चाहन्छु। हाम्रो नेपालमा रहेको सबै मण्डलीहरूमा एक कुरा काट्ने आत्माहरू छ, एकअर्कालाई तुच्छ ठान्ने, अहङ्कारी बन्ने। तपाईँले त भन्नुभयो एकले अर्कालाई चाहिँ अनि उच्च ठान र आदर गर भन्नुभएको छ, तर हामी आफूले आफूलाई तुच्छ ठान्छौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस्। हाम्रो मण्डलीमा आज यो विकृतिहरू छ प्रभु, अनि दशांशको विषयमा विवादहरू छ प्रभु, फुटहरू यो आर्थिक कुराले गर्दा आएको छ प्रभु। हामी क्षमा चाहन्छौँ र उनीहरूमा सही ज्ञानको प्रभु बिन्ती गर्दछौँ प्रभु। हाम्रो यी मण्डली परिवारलाई, नेपालमा रहेको सबै मण्डलीहरूलाई, सेवा गर्ने व्यक्तिहरूलाई तपाईँले क्षमा गर्नुहोस्। हाम्रो मण्डलीहरूमा रहेका सबै विकृतिहरू हटाएर आज तपाईँले क्षमा गरी आफ्नो जिउँदो आगोको उपस्थितिले उनीहरूलाई खार्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ प्रभु। प्रभु क्षमा गर्नुहोस्। हाम्रो डाँडाको प्रार्थनाको टिममा मेम्बरहरूलाई अनि यहाँ डाँडामा आउनुहुने हरेक व्यक्तिलाई क्षमा माग्दछु प्रभु। हाम्रो यो ग्रुपलाई क्षमा गर्नुहोस्। हामी बाटोमा गनगनायौँ, दोस्यायौँ प्रभु, एकअर्कामा प्रभु चिटचिटापन हामीमा आए, हामीले क्षमा चाहन्छु प्रभु। आज कोही ढिला आएर कसैलाई गाह्रो भयो, कोहीलाई अप्ठ्यारो भयो, कसै कुर्नु भयो, यी कुराहरूले गर्दा प्रभु एकअर्कामा नराम्रो तितोपनाहरू रहन्छ प्रभु। हामी यी कुराहरू हाम्रो हृदयबाट हटाउनुहोस् प्रभु, क्षमा गर्नुहोस्। हरेक व्यक्तिलाई तपाईँमा ठिक समयमा प्रभु रोक्न र जागरुक गर्न, तपाईँको महिमा गर्न सिकाउनुहोस् प्रभु, क्षमा गर्नुहोस् प्रभु। अनि यहाँ टिममा आउने परिवारहरूलाई प्रभु, उहाँहरूको परिवारको जति पनि भुल गल्तीहरू छ म क्षमा माग्छु, क्षमा गर्नुहोस्। उहाँहरूको यहाँ टिममा आउने हुने हाम्रो डाँडाको प्रार्थना टिमको मण्डलीहरूले गरेको भुल गल्तीलाई, अगुवा पास्टरले गरेको भुल गल्तीलाई म क्षमा माग्छु प्रभु, क्षमा गर्नुहोस् पिता, किनकि तपाईँको वचनमा लेखिएको छ, तिमीहरूले एकले अर्काको बोझहरू उठाऊ र एकले अर्काको निम्ति प्रार्थना गर भन्नुभएको छ प्रभु। उहाँहरूले गरेको भुल गल्ती र अपराध अधर्मको हामी प्रभु बोझहरू उठाउन चाहन्छौँ, पश्चाताप गर्दछौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्। तपाईँको वचनमा लेखिएको छ प्रभु इतिहासको पुस्तकमा, यदि मैले चुनेका मेरा प्रजाले आफूलाई नम्र तुल्याएर पश्चातापका साथ प्रार्थना गर्दछ भने म तिनीहरूको देशलाई स्वस्थ पार्नेछु भन्नुभएको छ प्रभु। हामी क्षमा माग्दछौँ, आफूलाई नम्र तुल्याएर तपाईँको चरणमा आएका छौँ पिता, हामीलाई क्षमा गर्नुहोस्।
हरेक दुष्ट अन्धकारको राज्य
स्वतन्त्र गर्नु, छुटकारा दिनु।
बुझेन मैले तपाईँको प्रेमलाई राखिन मनैमा, प्रभु म कस्तो पापी रहेछु, तपाईँलाई थुकेछु, क्रुसैमा टाँगेछु, गल्ती भो मेरो क्षमा चाहन्छु, स्वीकारिदिनुहोस्, आफ्नै बनाउनुहोस्, स्वीकारिदिनुहोस्, आफ्नै बनाउनुहोस्। देख्छु म भन्थे अन्धो रहेछु, बल्ल पो थाहा पाएँ।
प्रभु मेरो सोच अनि ठिक छैन, मेरो विचारहरू ठिक छैन,
आज तपाईँको पवित्र
क्षमा गर्नुहोस् पिता, मलाई क्षमा गर्नुहोस्, मेरो सबै
काम र हिँडेका पाइलाहरू तपाईँको विरुद्धमा छ परमेश्वर। म क्षमा माग्दछु तपाईँको विरुद्धमा जो मैले गरेको छु प्रभु।
हरेक अधर्महरूलाई, हरेक भुलहरूलाई
दिन सकिनँ प्रभु।
तपाईँ येशू ख्रीष्टले मलाई क्षमा
सबै पश्चाताप गर्दछु प्रभु, मलाई क्षमा गर्नुहोस् प्रभु।
क्षमा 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 क्षमा
आज साँच्चै कतिपटक शङ्का गरेँ, दोमनको भएँ अनि गोलमालमा रहेर मैले तपाईँको महिमाबाट चुकेको छु प्रभु।
क्षमा प्रभु, म तपाईँको महिमाबाट कहाँ चुकेको छु?
प्रभुको नाममा त्यसलाई टुक्रा गर्दछु। त्यो दुष्ट आत्माहरू, शैतानको टुक्रा टुक्रा पार्नु तपाईँको आगो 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 यो अन्धकारको राज्य तन्त्र मन्त्र तपाईँले भन्नुभएको छ त्यो दुष्टहरू चाहिँ एक बाटो भएर 10:19 को वचनलाई दाबी गर्दै अनि व्यवस्था 28:7 वचनको वचनलाई घोषणा गर्दै धन्यवाद दिँदछु प्रभु, तपाईँलाई धन्यवाद तपाईँको राज्य उपस्थितिको लागि प्रभु, धन्यवाद येशू प्रभुको नाउँमा। धर्म र अधर्मको परिणाम म पढिदिनेछु। दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति डाही नहो, किनकि तिनीहरू चाँडै घाँस जस्तै सुकिजानेछन् र हरिया बिरुवा जस्तै ओइलाइ जानेछन्। परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसले देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रताप झैँ ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। आमेन। अनि यहाँ साथमा यसरी लेखिएको छ, परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर।
सबैलाई फेरि जयमसीह। मेरो दर्शन चाहिँ अहिले हो, यहाँ डाँडामै हो है। पश्चातापको समयमा मैले प्रार्थना गर्दैछु। मैले जसरी हाम्रो महिना महिनामा मण्डलीमा चाहिँ एउटा के भन्छ त्यो प्रभु भोज भन्छौँ नि हामी, प्रभु भोज खान्छौँ नि, प्रभु भोज खाँदाखेरि हामीले चाहिँ सबैले त्यो बप्तिस्मा लिएकाहरूले सहभागी हुन्छौँ प्रभु भोजमा। अनि यहाँ पनि त्यस्तै नै प्रभु भोज बाँड्ने क्रम भइरहेको थियो। अनि त्यो जुन एउटा माटोको दियो हुन्छ नि, मान्छेले त्यो अन्य जातिले धुप बाल्छ नि तिहारमा, हो त्यस्तै माटोको दियो जस्तै सानो सानो कचौरा थियो होइन, सबैले हात हातमा त्यो कचौरा चाहिँ लिएको थियो। अनि त्यहाँ चाहिँ प्रभुको बाँड्नेहरू चाहिँ आइरहेको थियो। अनि पछि पछि दाखरस लिएर अघि अघि चाहिँ त्यो कचौरा बाँडिरहेको थियो। अनि सबैले त्यो कचौरा चाहिँ लिइरहेको थियो र अनि खाइएको चाहिँ थिएन, खाने चाहिँ तयारीमा थियौँ। अनि त्यो बाँड्नेले बाँड्दै थियो। अनि त्यत्तिकै केले मलाई झलस्सै बिउताइहाल्यो त्यो दर्शन चाहिँ। अनि त्यत्तिकै खानु चाहिँ पाएन, कचौरा चाहिँ लिइरहेको थियो। अनि खाने तयारीमा चाहिँ हामी थियौँ सबैजना, यही ठाउँमा हो, फेरि अन्त कहीँ पनि होइन, यही ठाउँमा नै मण्डली प्रभु भोज बाँडे जस्तै बाँडिरहेको थियो। अनि खानाले कचौरा लिइरहेको थियो सबैले, तर खाएको चाहिँ देखिएन।
अचानक हाम्रो घरबाट फोन आएछ। फोन आएपछि अनि हाम्रो दाजुभाइहरू चाहिँ अलिक निकै हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुभएछ भने, दाइ तपाईँ बाउको एकदम बिरामी हुनुहुन्छ, भेट्नुहुन्छ भने छिटो आउनुहोस् भन्नुभएछ। अनि अब दिउँसो कता के गर्ने गर्ने राति अब गाडी लिएर जाउँ भने पनि अब सोद्धाखेरि 20,000 भन्ने अरे भन्नुहुन्थ्यो। अनि म चाहिँ घरमै थिएँ। अनि मलाई फोन आयो। म त अन्त ए शोभाकोमा गएको थिएँ, म त शोभाकोमा गएको थिएँ प्रार्थना गर्नलाई। एकदम बिरामी भन्नुभएको रहेछ। अनि छिट्टो घरमा आऊ अनि मेरो कपडा ठिक पारेर भन्नुभयो। अनि म हतार हतार आएँ है। अनि अहिले श्रीमान आउनु होला आउनु होला आउनु भएन, रातितिर आउनुभयो। अनि किनभने ढिलो। अनि त्यहाँबाट हामीले त्यो कुरा गऱ्यौँ। अनि त्यहाँबाट प्रार्थना गऱ्यौँ। अब के गर्ने, एकदम प्रार्थना गऱ्यौँ गऱ्यौँ गऱ्यौँ। अनि उहाँसँग म त्यति बसेको त छुइनँ, माया गर्थेँ। अनि जति बेला पनि उहाँले धेरै प्रेम गर्नुहुन्थ्यो मलाई। अनि त्यहाँबाट अनि मैले एक जोड जुत्ता अनि के के कपडाहरू दिएर पठाएको थिएँ। अनि तैँले दिएको जुत्ता हराइहाल्यो भन्नुभयो, कस्तो अनि रुनुभयो क्या। अनि त्यो कुरा चाहिँ रुनुभएको होइन, अर्को कुराले रुनुभएको होला। अनि मलाई यति मुटुमा भर्कना पऱ्यो। अनि मैले भने बुवा के गर्नु त, ठिकै छ नि भने। अनि उहाँको चाहिँ जब हाम्रो सासू चाहिँ म प्याल्लासुभन्दा एक वर्षपछि मर्नुभएको, त्यो मेरै पिरले नै जानुभएको थियो। त्यसकै चिन्ता फिक्री गर्दाखेरि एक वर्षपछि मर्नुभयो। अनि त्यो सासूको सुनहरू अनि पैसाहरू टन्नै रहेछ। अनि पैसा सुन चाहिँ ससुराले राखिदिनु भएको। अनि एकजनाले सुन चोरिदिनु भएछ देवरहरूले, एकजनाले के अरे पैसाहरू झिकिदिनु भएछ। अनि कसैले पैसा दिने, कसैले बुढाबुढीको पैसा झिक्ने नदिने गर्नुभएछ। अनि धेरै मनको कुराहरू मलाई बताउनु भयो, हामीलाई बताउनु भयो। अनि मैले होस् न त, त्यो पैसा चोरेर के हो त, सुन चोरेर के भयो त, हुँदैन त बुवा भन्दा मेरो हातले कसै मतलब सबैलाई दिनु पाइनँ, त्यस्तो कुरा अलिक चित्त दुखाउनु भएको थियो। अनि प्रभुलाई धन्यवाद दिएँ, मैले प्रभुलाई धन्यवाद दिएँ। अनि हामीले प्रार्थना, ल त अब मलाई बचा, मलाई चिन्ता गर्दै भन्नुभयो होइन। बुढाबुढी मान्छे 90 वर्ष पुग्नलाई 88 वर्ष पुग्नु भएको थियो अस्ति फागुनदेखि। अनि 90 वर्ष पुग्न 2 वर्ष बाँकी थियो। अनि मलाई चिन्ता गर्दै मलाई बचा भन्नुभयो भने हस् बुवा हामी प्रार्थना गर्छौँ ल भने प्रार्थना गरेर खुसी हुनुभयो। रातभरि आँखा झिम नगरी हामी बस्यौँ है, धेरैजना दिदीबहिनी दाजुभाइ बस्यौँ। अनि आँखा चिम नगरिकन सुत्दै नसुतिकन बस्यौँ। म त आँखा हेर्दैको हेरै उज्यालो भयो। अनि त्यहाँबाट रातभरि बुवा बोलेको बोले, गफ गरेको गरे, पानी तताउँदै दिँदै पानी त धेरै खेप पानीहरू खानुभयो। अनि यति धेरै कुराहरू गर्नुभयो, उहाँको पहिला पहिला कुराहरू शब्दहरू निकाल्नुभयो, धेरै खुसी हुनुभयो। अनि आइतबारको दिनमा अनि त्यहाँबाट म चाहिँ दाँत मसाउँदै उता गएको थिएँ। अनि मेरो देवर दुईजना देवरले भन्नुभयो, भाउजू तपाईँसँग कुरा गर्नु छ भन्नुभयो। अनि के कुरा गर्नुहोस् न भनेपछि अब त्यहाँ पण्डितहरू आयो, के अरे बाहुनहरू, अनि बुढाबुढी आउनुभयो मेरो ससुराको साथीहरू। अनि कि एउटाले प्रार्थना गर, कि प्रार्थना मात्रै गर, कि होइन भने फुक मात्रै धामी मात्रै लगाऊ भन्नुभयो। अनि मेरो देवरलाई त्यस्तो प्रभुले दिनुभएछ मनमा, मलाई बोलाउनु, भाउजू तपाईँसँग एउटा सल्लाह गर्नु पऱ्यो भन्नु न भने मैले। अनि कि अब हामी कि धामी मात्रै लाउनु पऱ्यो कि हामी प्रार्थना मात्रै गर्नु पऱ्यो भाउजू भन्नुभयो। अनि मैले भने ठिकै छ प्रार्थना गरौँ, गरी पनि रहेछौँ भन्नुभयो। भने तपाईँहरूले रातभरि प्रार्थना गर्नुभयो, तपाईँहरूको भाषाको प्रार्थना गर्दा बुवा पनि निको होला जस्तो लाग्यो भन्नुभयो। हुन्छ हुन त प्रार्थना गरौँ, तर परमेश्वर इच्छा के छ यति उनीहरू त सबै हिन्दू हो नि त। हामी तिनजना तिन परिवार चाहिँ परमेश्वरको छोराछोरी 10जना भएको छौँ हाम्रो परिवारमा चाहिँ, जम्मै हाम्रो बुवा चाहिँ 11जना विश्वासी भएको छौँ मैले हिसाब गर्दाखेरि। अनि मैले भने हुन्छ हामी प्रार्थना त गरौँ, तर एउटा कुरामा म भन्छु है तपाईँहरूलाई भन्दा भन्नुहोस् न भाउजू, यति भूत पिसाच लागेको भए अनि यति कुनै बोक्सीहरू लागेको भए, यति विभिन्न कुरा लागु भएको भए बुवा बाँच्नुहुन्छ, होइन यति बुवालाई परमेश्वर उठाउनु छ भने चाहिँ बाँच्नुहुन्न। अनि भरे भाउजू तपाईँले प्रार्थना गर्दा खै त भनेर न्यु खोज्नु होला नि भनेर मैले भनेँ होइन। अनि त्यसो भन्दा भाउजू त्यसो भन्दैनौँ हामी, त्यो भन्दैन भन्नुभयो। अनि नभन्दै अनि म हतार हतार बाइबल चेपेर गएँ नि, मेरो श्रीमान जेठा हुनुहुन्छ, अनि साइला देवर अनि काइला देवर अनि म हामी तिनजना बसेर कुरा गऱ्यौँ। हामी पश्चाताप गरौँ, अब यस्तो यस्तो गरौँ, हुन्छ भाउजू अब यस्तै गरौँ भन्नुभयो। अनि मैले चाहिँ पश्चाताप गरेँ, उनीहरू चाहिँ माथि आफ्नो आफ्नो घरमा थियो। अनि बाइबल चेपेर ल्याएर अनि पश्चाताप गरेर प्रार्थना गरेँ। मेरो सासूको लागि धेरै मलाई एकदमै फिक्री भयो, प्रभु मैले बचाउन सकिनँ, ससुरालाई पनि बचाउन सकिनँ, आफू बचाउन सकिनँ, मलाई एकदम पिर भयो। अनि मेरो सासूले चाहिँ अलिक बुवादेखि चित्त दुखाइरहनु भएको थियो होइन। अनि त्यस कारण उहाँको सासूको लागि मैले पश्चाताप गरेँ, ससुरालाई पश्चाताप गरेर आधी घन्टा पश्चाताप यसकामा एक्लै रोएँ, यति रोएँ यति रोएँ, आधी घन्टा पश्चाताप गरेर बाहिर गएँ। बाहिर गएपछि त्यो देवरहरूलाई माथि भन्नु जानु पऱ्यो भनेर एउटालाई भन्यो अर्कोलाई भनेर दुई कानलाई मात्रै उक्लेको थिएँ। बुवा भनेर कराउनु थालिहालेँ है तल। अनि एकजना विश्वासी देवर अनि एकजना अर्को, तिनजना जम्मा चारजना, मैसँग पाँचजनाले भेट्यौँ। अनि बुवा भने मेरो श्रीमानले पनि भेट्नु भएन खाना खानु। अनि बुवा अब हस्पिटल लानु पऱ्यो भन्नुभएछ। अनि हस्पिटल लानु पऱ्यो, एकजना विश्वास चाहिँ थाहा पाउनु भयो, होइन बुवा अलिक गाह्रो भएको छ तपाईँलाई, नलैजाउँ कि भन्दाखेरि हुन्छ भनेको यत्तिकै जानुभयो बुवा क्या। अनि त्यहाँ कुदै कुदै आएँ, अनि त्यो पानी खानु पाएँ, अनि अरू चाहिँ खानु पाएँ। ती भएको के अरे बुहारीहरूले छोराहरूले नाता नातिनीले कसै पनि भेट्नु भएन, जम्मा हामी यसरी पाँचजना जतिले भेट्यौँ। अनि तपाईँहरूको प्रार्थनाले अनि हामी डाडाको प्रार्थना सधैँभरि आत्मा बचोस्, अनि प्रार्थना परमेश्वरको अगुवाई परमेश्वरको दर्शन हामीले प्रार्थना गरिरहन्थ्यौँ। अनि त्यसको कारण चाहिँ गाउँ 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 सहर सहरको लागि प्रार्थना गरेको कारण आज मेरो ससुराले चाहिँ मलाई प्रार्थना गर्दै भन्नुभयो। अनि मैले पश्चाताप गरेपछि उहाँको सास गयो, अनि खुसी पनि लाग्यो, दुःख पनि लाग्यो। अनि म चाहिँ उहाँलाई बोकेरै गएँ, म चाहिँ उहाँलाई मैले काँध हालेँ है, काँध हालेँ। अनि म उहाँ के अरे खोलामै पुगेँ। खोलामा पुगेपछि चाहिँ अनि उनीहरूले सबै थोक गरे, हामी चाहिँ माथि बसेर प्रार्थना गऱ्यौँ। अनि तपाईँहरूको प्रार्थनाले गर्दाखेरि साँझ बिहानको प्रार्थना गर्दा हाम्रो परमेश्वरमा सुरक्षित दिनुभयो, हामीलाई सुरक्षित आयौँ। अनि अस्ति शुक्रबारको दिन हामीले चाहिँ उहाँ पनि प्रार्थना गरेर हामी लास चलाउँदा पनि प्रार्थना गऱ्यौँ। अनि उता घाटमा लाने गाडीमा हाल्ने बेला पनि प्रार्थना गऱ्यौँ है, हामी हिँड्ने बेला पनि प्रार्थना गऱ्यौँ, हामी दिउँसो राति जति बेला पनि प्रार्थना गऱ्यौँ। हाम्रो जे होस् अब हामी तिनजना चाहिँ एकदमै प्रार्थना गऱ्यौँ। अनि हाम्रो परिवारमा परमेश्वरले आशिष दिनुभएको छ। पिर त पिर लाग्छ, तर पनि प्रभुलाई धन्यवाद, तपाईँहरूको प्रार्थनाले उत्तर पायो। अब त्यो परिवार चाहिँ यसो भनेको छन् कि मेरो क्रिया नगर तिमीहरूले, तिमीहरू पार्टी पार्टी भएको छौ, म आफैले चाहिँ आफ्नो क्रिया गरिसकेँ, दान धर्म पनि नगर खै के भन्नुभयो अरे, त्यस्तै भन्नुभयो। म त्यस्तो चाहिँ सुनिनँ, अनि नगर भन्नुभएको छ अरे। अनि अब उनीहरू चाहिँ अब यो बाउको कामपछि चाहिँ जे होस् प्रभुमा आउने जस्तो कुरा छ, प्रार्थना गरिदिनुहुन्छ भनेर हामी प्रार्थना गरेको छौँ। प्रभु धन्यवाद। जय मसीह।
सबैले जय मसीह है, जय मसीह। अनि यो मेरो भाइले चाहिँ जुन सहरबाट चाहिँ 2 वर्ष अगाडि एप्लाई गरेको थियो, अनि त्यहाँ चाहिँ के हो भने उसको नाम एकजनाको पछाडि परेर नाम निस्किएन, उसले मन परे युनिभर्सिटीबाट पढ्न पाएन भनेर एकदम रिसाइरहेको थियो। नरिसा, परमेश्वरको योजना छुट्टै हुन्छ बाबुहरू भनेर मैले त्यसलाई सम्झाइराखेको थिएँ। तर हामीले जीवनमा कति कुरा देख्दैनौँ, महसुसै गर्दैनौँ, तर परमेश्वरले कसरी काम गर्नुहुन्छ। यदि त्यो सहरमा त्यो भाइ मेरो परे भए मैले आज भाइ भन्न पाउँथेँ भन्थेन। 175जना जुन प्लेनमा ल्याइयो त्यो 176औँजनामा पर्थ्यो होला मेरो भाइको। तर परमेश्वरले त्यसरी आफ्नो छोराछोरीलाई सुरक्षा दिनुहुन्छ हरेक कुरामा। अनि त्यसकारण अनि उसलाई चाहिँ के भने जुन बेला रोग फैल्यो, रोग फैल्यो भन्दा ऊ अगाडि नै आइपुग्न पाए। र अरू चाहिँ के हो, त्यहाँ हार गुहार पुकार गरेर बस्दाखेरि नि सरकारले वास्ता नगरेर त्यहाँ एउटालाई मात्र रोग लाग्यो भने पनि धेरैजना मान्छे मर्ने सम्भावना थियो। तैपनि परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। हामीले परमेश्वरमा त्यसरी भरोसा राख्नुपर्छ, किनभने आज भएको नराम्रो कामले चाहिँ भोलि पऱ्यो त्यसको नतिजा राम्रो ल्याउँछ। हामीले त्यो कुरामा विश्वास गर्नुपर्छ। अनि त्यस कारण म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। र मेरो भाइले अहिले आएर बुझ्यो कि परमेश्वरको योजना चाहिँ त्यो सहरमा त्यसलाई राख्नु रहन्छ र अर्को सहरमा गयो, अर्को सहरमा पढ्दाखेरि उसलाई कति राम्रो भयो भने उसले ठुला ठुला मान्छेहरू चिन्न पायो, ठुल्ठुला कामहरू गर्ने अवसर पायो उसले। त्यो किसिमको चाहिँ अवसर परमेश्वरले दिनुहुन्छ। यहाँ एउटा सानो कुरा छुट्यो भनेर हामीले पिर चिन्ता गर्ने होइन कि हामीले त्यो सानो कुराले गर्दा ठुलो कुरा गुमाउन सक्छौँ भन्ने कुरा चाहिँ मैले त्यहाँनिरबाट बुझेँ कि।
अनि त्यस कारण त्यो कुरा मेरो भाइले अझै पनि बुझ्न चाहिरहेको छैन उसलाई, किन उसले चाहिँ सानै कुरा मेरो गुम्यो भन्ने किसिमको सोच उसले राख्छ। त्यसले गर्दाखेरि सानो कुराले गर्दाखेरि हामीले ठुलो कुरा समाउन सक्दैनौँ। ठुलो कुरा चाहिँ जहिले पनि भरेर पोखेर जान सक्छ कि। त्यस कारण हामीले चाहिँ जहिले पनि ठुलो कुरालाई समाउनको लागि सानो कुरा त्याग्नै पर्छ, किनकि सांसारिक कुरा त्याग्न सक्यो भने नै हामीले स्वर्गीय कुरा प्राप्त गर्न सक्छौँ। त्यो कुरा चाहिँ हामीले जहिले पनि विचार गर्नुपर्ने हुन्छ। अनि यसै गरी के भइरहेको थियो नि, हामी मेरो यहाँ बच्चा भएन भनेर पिर परिरहेको थियो। अनि त्यस कारण हामीलाई चाहिँ अब मेरो मिसेसको सानीमाहरू यिनीहरू सबैजनाले चाहिँ अस्पताल जा जचा भन्ने, हामी परमेश्वरमा भरोसा राख्छौँ, तर पनि के भन्दाखेरि हामी किन अहिले गइहाल्ने, हामी परमेश्वरमा गरौँ। हामी डाँडाको प्रार्थनामा आउँदाखेरि जहिले पनि मैले त्यही विषयलाई राखिरहेको हुन्थेँ। अहिले चाहिँ पुस 14 गते फर्केर आएपछि अनि उनमा चाहिँ अब उनी दुई जीविकी भइन्। अनि अहिले चाहिँ हाम्रो यो रनिङ हुँदैछ, उनी अब हिँड्न मिल्दैन, सबैजनाले प्रार्थना गरिदिनु होला र त्यही भन्न चाहन्छु म। त्यस कारण परमेश्वरमा आनन्द छ, दुष्टमा चाहिँ पिर ताप शङ्का हरेक कुरा छ कि। त्यस कारण तपाईँहरू सबैजनालाई चाहिँ फेरि पनि यही परमेश्वरमा दृढ भरोसा राख्नको लागि तपाईँलाई आग्रह गर्दै फेरि पनि म तपाईँहरूसँग बिदा हुन्छु। येशू ख्रीष्टमा जय मसीह।
भाइ एकछिन तपाईँ त्यतिकै स्ट्यान्ड बाई नै रहनु होला। म तपाईँलाई एक दुईवटा कुरो नबुझेको कारण तपाईँलाई म क्लियर गरिदिनु होस् भनेर चाहन्छु। त्यो हामीले एकचोटि प्रार्थना गरेको भाइ नै हो।
हो त्यही हो,
नाम के हो भाइको, खोलाइदिनुहोस् न।
भाइको नाम प्रभात हो।
प्रभात भाइलाई समथिङ कति महिना अगाडि, एक वर्ष त भयो कि भएको छैन होला, हामीले तपाईँले एकदमै गाह्रो छ, डक्टरले इम्पोसिबल भनेको छ अनि गाह्रो छ अरे, अब उसको उपचार के अड्क्यो या के भयो, एकदमै गाह्रो भयो भनेर हामीले प्रार्थना गऱ्यौँ।
हजुर हजुर।
अनि
मकै खाँदाखेरि कि के हुँदाखेरि त्यसको त्यहाँ घाँटीमा गएर अड्किएर फोक्सोमा पुग्न लागि के त्यस्तै प्रब्लम थियो। अनि त्यो बेलामा चाहिँ मैले उहाँलाई चाहिँ खबर गरेँ भएर मैले तुरन्तै उहाँलाई खबर गरेँ। अनि खबर गर्ने बित्तिकै उहाँले पनि प्रार्थना गरिदिनु, हामीले पनि प्रार्थना गऱ्यौँ। अनि त्यसपछि त्यो कुरा चाहिँ त्यत्तिकै सेलायो र उसले पनि हामीलाई केही भन्न, अनि मैले पनि बिर्सेछु। त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु र म क्षमा पनि माग्छु, किनकि मैले भन्नुपर्ने कुरा चाहिँ छुटाएँ र नभन्नुपर्ने कुरा पनि हामीले भन्छौँ कहिलेकाहीँ। त्यस्तो किसिमको समस्या पर्छ। अस्ति एउटा पनि अर्को समस्या पनि थियो, मेरो ज्वाइँलाई एउटा केही अप्ठ्यारो आइलागिरहेको थियो, मैले त्यो कुरालाई चाहिँ निवेदन गरेको थिएँ, उहाँले प्रार्थना गरिदिनु भयो र त्यो कुराको विषयमा चाहिँ उनीहरूले पोजिटिभ एन्सर त दिएको छन्। जहाँसम्म लाग्छ नराम्रो नेगेटिभ भइदिएको त एन्सर आइसक्थ्यो होला, तर पोजिटिभ भएको कारणले गर्दाखेरि परमेश्वरले काम गर्नुभएको छ भन्ने कुरा म ढुक्क साथ यहाँहरूलाई बेहोरा गराउन चाहन्छु र अवगत गराउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद भाइलाई। म भनेपछि यो क्लियर गर्न मात्रै चाहेको, भनेपछि हामीले त्यो प्रार्थना गरेको भाइ डक्टरसँग असम्भव थियो, एक किसिम इम्पोसिबल भन्नुभएको थियो, तर हाम्रो प्रार्थनाद्वारा चाहिँ उहाँ स्वस्थ हुनुभयो। त्यो घटनाबाट एकदमै उहाँ चाहिँ सुरक्षित हुनुभएर उहाँ चाहिँ केही पनि टेन्सन त्यस्तो तनावहरू भएन। अनि अहिले भाइ हाम्रो नेपालमै हुनुहुन्छ होइन, यहीँ हाम्रै घरमै हुनुहुन्छ होइन। भनेपछि खुसीको कुरा चाहिँ हामीले धेरै फिक्री गरेको थियौँ, प्रार्थना गरेको थियौँ। अब तपाईँको एउटा घटना त्यसलाई म यहाँ समावेश गर्दिनँ। यो दोस्रो तपाईँको माग चाहिँ प्रभुले पुरा गर्दै हुनुहुन्छ। अहिले बहिनी अहिले प्रेग्नेन्ट हुनुहुन्छ अनि अहिले 3 महिना रनिङ हुँदैछ होइन त।
हजुर
भनेपछि हामीले धेरै तपाईँको परिवारबाट तपाईँको जीवनमा धेरै आशिषहरू प्रभुले दिँदै हुनुहुन्छ, दिनु लाग्नु होइन त, त्यही बुझौँ होइन त।
हजुर हजुर हजुर।
धन्यवाद, बसिदिनुहोस्।
6 महिना चाहिँ त्यसपछि कम्पनीमा काम गरेँ। त्यसपछि पछि इलिगल भयो। त्यसपछि इलिगल भएर प्रभुले मलाई त्यस ठाउँमा पहिला देखाउनु भइसकेको थियो। त्यहाँ चाहिँ देखेको ठाउँ थियो, साथीहरू चाहिँ पहिला चाहिँ गएको थियो। पहिला नजर सम्पर्कमा साथीहरूकोमासँग चाहिँ कोहीसँग नि सम्पर्क थिएन म चाहिँ त्यसमा त्यो ठाउँमा। अनि त्यसपछि त्यहाँ काम गऱ्यो, इलिगल भएर नि फेरि अनि चर्च जाने मौकाहरू मिल्यो। धेरै प्रभुले मलाई सहायता गर्नुभयो। अनि त्यहाँ चाहिँ तरकारी खेती काम गर्थेँ सेयरमा साहुसँग, चाइनिजसँग। अनि त्यसपछि त्यस्तै हो, काम गर्दाखेरि घाटा नाफा भइहाल्छ। अनि एकदमै मलाई क्रिस्चियन भनेर मलाई एकदमै हेप्थ्यो कि त्यहाँ साहुले पनि हेप्ने, अनि त्यहाँ साथीहरूले पनि त्यसै हेप्ने। अनि म एउटा विश्वासी, अनि चर्च जाने त गइरहन्थ्यो बेला बेलामा। जब अनि चर्च गएको थाहा पाएपछि एकदमै एकदमै गाह्रो हुने, एकदमै पेल्ने हेप्ने, साथीहरूले पनि त्यस्तै हेप्ने, अनि उसले पनि हेप्ने। अनि त्यसपछि हुँदा हुँदा गर्दै थिएँ गर्दै थिएँ, 4 वर्ष बितेछ। त्यसपछि आफूलाई मलाई समस्या आएछ शरीरमा नि, अनि शरीरमा रोग पसेछ, अनि किडनीको समस्या भएछ। त्यसपछि डक्टर चेक गर्दाखेरि त्यसपछि अनि नेपाल आउने तर्खरमा भयो। त्यसपछि त्यति सहयोग गर्ला जस्तो थिएन त्यो साहुले, तर पनि अनि त्यसपछि धेरै अनि मैले चाहिँ पहिलेदेखि नै एकदमै प्रार्थना गरेको थिएँ। त्यसपछि त्यहाँ अनि साहुबाट त्यत्रो काम ठुलो काम भयो, अनि त्यहाँ पठाइदिनु भयो नेपालमा। त्यसपछि अनि नेपालमा आएर नि मलाई एकदम गाह्रो थियो, पैसाहरू थिएन, एकदमै समस्या थियो। यहाँ आएपछि झन् ठुलो समस्या देखाइदियो झन् डक्टरले पनि, एकदमै दुईवटा किडनी फेल भएको भन्ने एकदमै देखाइदियो।
त्यसपछि पैसाहरू थिएन, एकदमै गाह्रो थियो। अनि त्यस दिन पाटनमा हस्पिटलमा बसेँ, त्यही दिन बस्यो। त्यसपछि अनि पैसाहरू पनि थिएन, एकदम गाह्रो थियो। अनि सबै कुरा पछि सबै कुरा जुटाइदिनु भयो। त्यसपछि असल डक्टरहरू, अनि त्यसपछि अहिले 6 महिना भदौ महिनामा आएको। अहिले चाहिँ अनि अरू मान्छेहरूलाई कति एकदमै सिरियस एकदम बिरामी हुँदो रहेछ यस्तो रोग लागे पनि म चाहिँ जे होस् अनि हिँड्नु पाइरहेको छु, सकिरहेको छु, खानुलाई सबै कुरा एकदम प्रभुको अनुग्रहमा म चाहिँ एकदम ठिक छु। म जस्तो बिरामीहरू त कति छ डायलिसिस गरिरहेको मान्छे अहिले डायलिसिस गर्दैछु अझ पनि म भोलि मङ्गलबार अनि शुक्रबार गरिन्छ। अनि कति मान्छेहरू त मरिसक्यो अझै। अनि अरू जस्तो छैन, म चाहिँ एकदम प्रभुले मलाई एकदमै सहायता गर्नुभइरहेछ, एकदमै राम्रो छ।
हालेलुया, हालेलुया।
हस्, धन्यवाद सबैलाई।
बाबु धन्यवाद। एकछिन म तपाईँलाई एक दुईवटा क्लियर गर्न चाहन्छु, त्यहीँ स्ट्यान्ड बाई नै बस्नु होला।
हजुर
तपाईँ नेपाल आउनुभएको भदौमा, अनि तपाईँलाई भनेपछि अहिले डायलिसिस गर्नुभएको कति भयो?
हजुर, डायलिसिस गरेको त्यही भदौदेखि नै हो गरिरहेको छु, दुईपल्ट।
भदौदेखि नै अहिले हप्ताको दुईपल्ट। तपाईँलाई एक दुईवटा अस्ति डाँडामा आउनुभयो, दाइ त पहिला पनि आइसक्नु भएको थियो। अनि तपाईँ अस्ति हामी नवबुद्ध काभ्रे जिल्लामा गएर तपाईँ यसपालि फेरि महिना नबिराइकन आउनुभयो। तपाईँलाई अस्तिको महिनामा तपाईँलाई कतिको एकदमै फिल भयो, अलिकति तपाईँलाई चाहिँ एकदमै उत्साह, तपाईँलाई एकदमै जोस जाँगर आएको केही आशिष तपाईँले महसुस गर्नुभयो अस्ति गएको महिना हामी जाँदा आएपछि फर्केर आएपछि?
हजुर, मलाई डाँडामा प्रार्थना चाहिँ एकदम मलाई एकदम मनपर्ने। अनि अस्ति चाहिँ दाइले भन्नुभयो, अनि त्यसपछि अनि चाहिँ उसो भए जानु नि, म पनि बिस्तारै बिस्तारै सक्छ होला, म पनि गाडी जान्छ भनेर त भनेर अनि त्यसपछि आएँ त्यहाँ। अनि एकदम राम्रो भयो, हल्का फिलिङहरू। त्यसपछि जिउहरू पनि पहिला जस्तो भन्दा यो साथी एकदम भटभट गर्थेँ, एकदम हिँड्नु नसक्ने, आज त धेरै हिँड्दा आएँ म यहाँबाट। अनि अस्ति त थोरै हिँड्यो, पहिला नत्र म त यहाँ अलिकति 5 मिनट हिँड्न सक्थेन, म त त्यस्तो अवस्था थिएँ।
आज त एक घन्टा जगभग नै हिँड्यौँ।
अनि अहिले चाहिँ धेरै समय नै हिँडेर आयो। अनि
प्रभुलाई धन्यवाद भएको होस् भने तपाईँ गएको महिना जानुभएको त्यो प्रेयरले चाहिँ तपाईँलाई धेरै उत्साह, अलिकति शक्ति, ऊर्जा पाएको तपाईँले चाहिँ पाउनु भएको महसुस गर्नुभयो।
सक्यो। हजुर हजुर हजुर, रिपोर्टहरू नि राम्रो राम्रो हुँदै आउँदैछ।
ए हामी चाहन्छौँ तपाईँको अब डक्टरी प्रोसेस त गर्नै पर्छ, हामी अब डायलिसिस तपाईँको भइरहेछ त्यो चाहिँ नछोड्नु, डक्टरको सल्लाह बेगर सकेसम्म हामी यो प्रार्थना गर्छौँ।
हजुर
तपाईँले एकदमै गहिरिएर विश्वास पनि गर्नुहोला अनि डायलिसिस गर्नु नपरेको होस्, म पहिलाको जस्तो स्वास्थ्य हुन चाहन्छु भने तपाईँले पनि एकदमै प्रार्थना माग्नुहोस् र हामी पनि प्रार्थना गरिदिन्छौँ है।
हजुर, हस् हस्, जय मसीह सब।
ल हवस्, तपाईँको नाम त अघि कोही भएन, नाम भनिदिनुहोस् न।
नाम राजु पाखरिन हो, नुवाकोट मण्डली, नेपाली चाहिँ मण्डली नै हो, नुवाकोट जिल्ला नुवाकोट।
ए भनेपछि हाम्रो जिल्ला चाहिँ? ए ल धन्यवाद, बसिदिनुहोस्।
हस्, सबैलाई जय मसीह।
जय मसीह।
येशूले आँधीलाई शान्त पार्नु भएको र उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउझाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दो रहेछन् भनी ती मानिसहरू छक्क परे।
आमेन। परमेश्वरलाई धन्यवाद होस् है। अनि कतिचोटि हामी पनि हरेक कुरामा हाम्रो जीवनमा कति दुःख अनि कष्ट समस्याहरू आउँछ, अनि हामी पनि ती चेलाहरू आत्तिए जस्तै धेरै आत्तिन्छौँ अनि धेरै हताश हुन्छौँ होइन। यहाँ प्रभु येशू पनि डुङ्गामा जाँदाखेरि उहाँका चेलाहरू चाहिँ पछि लागेका छन्। अनि लाग्दाखेरि चाहिँ त्यहाँ डुङ्गामा चाहिँ प्रभु येशू निदाइरहनु भएको थियो। अनि उहाँ निदाइरहँदाखेरि चाहिँ ती छालहरू चाहिँ अथवा समुद्र चाहिँ उल्टेर आएर डुङ्गा चाहिँ नष्ट गर्ला जस्तै गरिकन साँच्चै नै डुङ्गा पानीले भर्न लाग्ने बेला चेलाहरूले चाहिँ प्रभु येशूलाई चाहिँ चिच्याउँदै कराउँदै होइन हताश भएर प्रभुलाई बिउजाए। अनि साँच्चै नै प्रभु येशूले चाहिँ भन्नुभयो, ए अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ होइन भनेर उहाँले चाहिँ समुद्रलाई अनि आँधीलाई हकार्नुभयो। अनि त्यो चाहिँ शान्त भएको कुराहरू हामी पाउँछौँ। अनि तल 27 आएर चाहिँ साँच्चै नै ती मानिसहरू चाहिँ अरू मानिसहरू पनि छक्क परे है, चेलाहरूदेखि लिएर अरू मानिसहरू पनि त्यो प्रभु येशूले आँधीलाई समुद्रलाई हकार्दा ती आज्ञाहरू मानेर ती सबै कुरा शान्त भए देखेर चेलाहरू अनि त्यहाँका मानिसहरू पनि छक्क परेका कुराहरू हामीले पाउँछौँ। अनि परमेश्वरलाई धन्यवाद होस्। साँच्चै नै प्रभु येशू पनि हाम्रो जीवनको डुङ्गामा कतिचोटि निदाइरहनु अथवा चुप लागेर हामीलाई के गर्दा रहेछन् यिनीहरूले होइन, अनि यिनीहरूले चाहिँ मलाई पुकार्छन् कि अथवा पुकार्दैनन् कि, यिनीहरूले मलाई चाहिँ ढकढक्याउँछन् कि ढकढक्याउँदैनन् कि भनेर प्रभु येशू हाम्रो जीवनमा पनि कतिचोटि चुप्प लागेर उहाँले बस्नुहुन्छ है। अनि साँच्चै नै त्यति बेला हामीले जब हाम्रो जीवनमा घरिघरि हाम्रो जीवनमा कहिले रोगको आँधी बेडी आउँछ, कतिचोटि हाम्रो जीवनमा के अरे अभावको आँधी बेडी आउँछ, कतिचोटि हाम्रो विभिन्न कुराको आँधी बेडी दुःख र कष्ट हाम्रो जीवनमा आउँछ, त्यति बेला चाहिँ हामी हताश हुन्छौँ है। अब चाहिँ साँच्चै नै हामीले चिन्नु त प्रभुलाई चिनेका हुन्छौँ अनि जानेका पनि हुन्छौँ, तर पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ भनेर हामीले चाहिँ विश्वास गर्न छोडेर हामी चाहिँ एउटा अविश्वासी जस्तै है, साँच्चै नै हामी चाहिँ हताश भएर चिच्याएर कराएर अनि हामी चाहिँ नाश भइसक्यौँ, अथवा हामीलाई चाहिँ तपाईँ किन चुप लागेर बस्नुहुन्छ, किन यस्तो मेरो जीवनमा भएका यो हुरी बतास विभिन्न थरीका दुःख कष्ट समस्याका कुराहरू चाहिँ प्रभु तपाईँले किन हटाउनुहुन्न त भनेर हामी चाहिँ आत्तिन्छौँ होइन। साँच्चै नै त्यो आत्तिने चाहिँ साँच्चै नै कुरै छैन। परमेश्वरले चाहिँ चाहनुहुन्छ हामीले चाहिँ विश्वास साथ उहाँमा चाहिँ उहाँलाई ढकढक्याइरहेको चाहनुहुन्छ। अनि साँच्चै नै तलपट्टि आएर चाहिँ के भन्नुहुन्छ त, अविश्वास है। अविश्वासको कुराहरू हाम्रो जीवनमा कतिचोटि हामीले प्रभुलाई जानेर चिनेर पनि अविश्वास गरे जस्तै अनि अविश्वासी जस्तै भएर चाहिँ हामीले चाहिँ डराउँछौँ क्या। सानो कुरा देखेर पनि, सानो रोग बेड लाग्दा पनि, सानो दुःख कष्ट आउँदा पनि, सानो समस्या आउँदा पनि हामी चाहिँ आत्तिने क्या, एकदमै डराउने है। त्यो चाहिँ हामीले गर्नु हुँदैन। अनि साँच्चै नै प्रभु यीशुले चाहिँ हाम्रो जीवनको हरेक कुराहरू अभाव, गति, कमी, रोग, ब्याध, दुःख, कष्ट सबै कुरा चाहिँ उहाँले शान्त पार्नुहुन्छ।
सबैजनाले फेरि लुकाको पुस्तक खोल्नुहोस् है। लुकाको कहाँ कहाँ लुकाको भनेर खोज्नु होला है।
17:11,
फेरि यहाँ लुका भनेर लेखेको छ, लुकाको खोज्नुहोस्। 17 कतिदेखि भन्नुभयो दिदी?
11देखि
11देखि कति भन्नु?
19सम्म।
19सम्म। 10 कुष्ठरोगीहरू। येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ, गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो। येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना चाहिँ कहाँ छन्? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद होस्। लुका 17:11 चाहिँ प्रभु येशू चाहिँ एउटा साँच्चै नै कुनै गाउँतिर अथवा कुनै ठाउँमा उहाँ जाँदै हुनुहुन्थ्यो। अनि 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। तर पनि ती कुष्ठरोगीहरू चाहिँ टाढै उभिएर साँच्चै नै प्रभु येशूलाई चाहिँ येशू प्रभु हामीलाई गुरुज्यू तपाईँले साँच्चै नै कृपा गर्नुहोस् अथवा तपाईँले चाहिँ हामीलाई निको पार्नुहोस् होइन भनेर चाहिँ चिच्याइरहेका थिए। अनि साँच्चै नै प्रभु येशूले चाहिँ तिनीहरूलाई भन्नुभयो, पुजारी कहाँ जाऊ अनि आफैलाई देखाऊ अनि भनेर भन्दाखेरि ती 10जना बाटोमा जाँदा जाँदै एकजना चाहिँ आफू निको भएको महसुस अथवा थाहा पाएर प्रभु येशू कहाँ आएर परमेश्वरको महिमा गर्दै परमेश्वरको प्रशंसा गर्न थालेको कुराहरू हामीले पाउँदछौँ। अनि त्यसपछि तल आएर चाहिँ के भन्नुहुन्छ र प्रभु येशूले त्यो एकजनालाई एउटा सामरी बाहेक अथवा एउटा विदेशी, एकजना विदेशी मात्रै हो परमेश्वरको महिमा गर्ने, अरू 9जना चाहिँ कहाँ गए त भनेर 9जनाको पनि खोजी गर्नुभयो है। आज परमेश्वरलाई धन्यवाद छ। आज हामी यो डाँडा डाँडामा जुनै ठाउँमा पनि हामी गएर प्रार्थना गर्छौँ, सङ्गति गर्छौँ, परमेश्वरको महिमा गर्छौँ होइन। तर हामीले कति कुरा हामीलाई कस्तो लाग्छ त भन्ने बेला हामीले एकै ठाउँमा मात्रै बसेर प्रार्थना गर्नुपर्छ। यो किन डाँडा काँडा जाने हो र, होइन? किन हामीले डाँडा काँडा गएर प्रार्थना गर्ने, किन हामीले चाहिँ ऊ गर्न आवश्यक छ र भनेर अथवा मानिसहरूले त्यो विचार र त्यो सोच हुन्छ। तर होइन, प्रभु येशू आफै पनि डाँडा डाँडा अनि साँच्चै नै गाउँ गाउँमा समुद्रमा कहीँ पनि उहाँ चाहिँ गएर अनि साँच्चै नै उहाँले आफ्नो प्रचार गरेका कुरा, चेलाहरूलाई साथमा लिएर हिँडेका कुराहरू पाउँछौँ है। त्यसै गरेर आज हामी डाँडामा आए तापनि जुनै ठाउँमा गएर परमेश्वरको प्रार्थना महिमा गर्न चाहिँ आवश्यकता छ, होइन? त्यसै गरी यहाँनिर 9जना 10जना कुष्ठरोगी मध्ये साँच्चै नै एकजना चाहिँ परमेश्वरको अचम्मको चङ्गाई, अचम्मको काम चाहिँ उसले थाहा पाएर फेरि प्रभुलाई सम्झेर, प्रभुलाई साँच्चै नै याद गरेर, प्रभुलाई सम्झेर ऊ चाहिँ फर्केर आएर परमेश्वरको महिमा र प्रशंसा गरेको हामी थाहा पाउँछौँ। तर अरू 9जना चाहिँ साँच्चै नै उनीहरू फर्केर पनि आएनन्, परमेश्वरको साँच्चै नै प्रेम अथवा चङ्गाई अनुभव उनीहरूले नगरेका कुराहरू पाउँछौँ। त्यसै गरी आज हामी संसार नेपालभरि नै, विश्वभरि नै, संसारभरि नै कतिजनाको मेरै होस्, जोसुकैको होस्, घर परिवारमा प्रभुलाई नचिन्ने कोही पनि छैन, प्रभुलाई परमेश्वरको चङ्गाई नजान्ने कोही पनि छैन, परमेश्वरको अचम्मको काम नबुझेको कोही पनि छैन। तर त्यही 9जना कोरीहरू जस्तै परमेश्वरलाई फर्केर साँच्चै नै महिमा गर्न चाहँदैनन् है, परमेश्वरलाई महिमा गर्न चाहँदैनन्, परमेश्वरको प्रशंसा गर्न चाहँदैनन्। तिनीहरू चाहिँ एउटा 9जना कोरीहरू जस्तै जुन साँच्चै नै एक बाटो गएपछि उनीहरू चाहिँ प्रभुलाई न सम्झेर फर्केर नआएको जस्तै आज कतिजना त्यस्ता पनि छन्, होइन? अनि तर एकजना चाहिँ के गरे त, प्रभुको चङ्गाई, प्रभुको प्रेम सबै कुरा उसले चाहिँ अनुभव गरेर फर्केर आएर परमेश्वरको महिमा गरेका कुराहरू हामीले यहाँ थाहा पाउँछौँ है। साँच्चै नै आज तपाईँ हाम्रो घर परिवारमा पनि के भने यस्तै कुरा छ। हामी घर परिवारमा थुप्रो घर परिवार छन्, हामी एकैजना मात्रै विश्वासी छौँ। प्रभुलाई सम्झेर, परमेश्वरको प्रेम जानेर, परमेश्वरको अचम्मको काम जानेर फर्की फर्की हामी मण्डली जाने, फर्की फर्की सेवा सङ्गति जाने, फर्की फर्की हामी जहाँ जहाँ परमेश्वरको महिमा गर्ने ठाउँ छ, जहाँ जहाँ परमेश्वरलाई धन्यवाद दिने ठाउँ छ, हामी त्यहाँ फर्की फर्की प्रभुलाई याद गर्ने, सम्झिने अनि त्यहाँ गएर हामीले महिमा गर्छौँ, होइन? तर कति घर परिवारमा अनि एकजना त्यस्तो गरेको छ भने कतिजना चाहिँ उनीहरू सबै थाहा छ, सबै कुरा जान्छन्, प्रभुको महिमा परमेश्वरको कामहरू थाहा छ, तर पनि उनीहरूले चाहिँ नजानेको जस्तो के एक साइड लगाएपछि साइड लाए लाए, होइन? त्यस्तै कुराहरू छ। अनि यो कुरामा चाहिँ हामीले हरेस खानुहुन्न है। साँच्चै नै 10जनामा एकजना कोरीले चाहिँ हामीले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। हामीले साँच्चै नै उहाँको विश्वासमा रहेर, उहाँलाई साँच्चै नै विश्वासमा रहेर अनि साँच्चै नै हामीले चाहिँ निको हुने अथवा प्रत्येक समस्या हरेक कुराबाट हामी छुटकारा चाहिँ हाम्रो विश्वासले गर्छ। एकजना कोरीलाई के भन्नुभयो त यहाँ कुष्ठरोगीलाई, तिम्रै विश्वासले तिमी निको भएको छौ, अब जाऊ तिम्रो घरतिर, होइन भनेर उहाँले पठाउनु भएको छ है। त्यस्तै गरी आज परमेश्वरले पनि हामीलाई त्यही भन्न खोज्नुहुन्छ। परमेश्वरलाई, प्रभु यीशुलाई हामीले त्यसरी उहाँको अचम्मको काम, आश्चर्यको काम चाहिँ हामीले साँच्चै नै जानेर बुझेर साँच्चै नै परमेश्वरमा हामी फर्किने, परमेश्वरमा फर्केर परमेश्वरको महिमा गर्न, परमेश्वरलाई धन्यवाद दिन जरुरी छ। हाम्रो जीवनबाट चाहिँ साँच्चै नै मानिसहरूले साँच्चै नै विभिन्न कुराहरू शान्त भएको, विभिन्न कुराहरू हाम्रो प्रार्थनाले, हाम्रो विश्वासले हाम्रो जीवनमा आउने अनि विभिन्न कुराको हुरी बतास अनि दुःख कष्टलाई चाहिँ हामीले प्रभुलाई ढकढक्याएर हामीले शान्त पारेछ भने साँच्चै नै यी मानिसहरू जस्ता, यी चेलाहरू जस्ता अनि हामीलाई हेर्ने मानिसहरू पनि छक्क पर्नेछन् है। परमेश्वरलाई धन्यवाद।
सधैँ के के गर्छौँ थाहा छ नि,
हालेलुया, प्रभु धन्यवाद। नाममा हालेलुया रीति खोरली दियारा बियोन्दारा बसी खोरियान्दारा।
गरिहाल्नु। अनि घुम्ने पनि खिच्ने, तपाईँले गरिहाल्नु न, म भन्दैन आज।
हालेलुया।
छिटो छिटो भयो कि घुमाइ घुमाइ गर्नु बिस्तारै।
जबसम्म अर्को महिना हामी आउँछ तपाईँ परमेश्वर सुरक्षित दिनुहोस् भन्ने बिन्ती प्रार्थना आशीर्वाद येशूको नाममा, आमेन।
आमेन। ल यसरी।
हालेलुया रफी खोरा बियन्दारा बसी दोरियन्दारा बसी। प्रभु यो साह्रै किल्ला साह्रै सुरका मानिसहरूले यी ठाउँ तपाईँको राज्य आएको होस् प्रभु, तपाईँले सहायता गर्नुहोस् पिता। आजको यो प्रार्थनामा यी ठाउँहरूले उद्धार पाएको होस् भनी हामी प्रार्थना गर्दछौँ, यी ठाउँका मानिसहरूले।
प्रभु
धन्यवाद पिता।
तपाईँलाई विश्वास गरेको हामी चाहन्छौँ, जय मसीह भनेको चाहन्छौँ, तपाईँलाई खोजेको चाहन्छौँ प्रभु। म तपाईँलाई धन्यवाद चाहन्छु येशूको नाउँमा, आमेन।
आमेन।
बाबाई। इस्राएलीहरू थाकेर थाकेर सियोन पर्वतमा, होरेब पर्वतमा गएर फर्किँदैछ। कोही नचिप्लिनु है साथीहरू, कोही नचिप्लिनु। जुत्ता खोलेर हिँड्नु, केही फरक पर्दैन।
जुत्ता फुकालेर आमै ओइ सरी
जुत्ता खोलेर हिँड्ने, केही फरक पर्दैन। चिप्लेर चिप्लेर टाउको बजार्नु भन्दा। ल ल ल,
उहाँको जुत्ता भएको होइन, अब जुत्ता खोलेरै हिँड्नु पर्ने भयो है।
खोलेर हिँड्नै हुन्छ, चिप्लिन्छ। यसो सिसाहरू चाहिँ हेर्दै हिँड्नु है, फेरि खुट्टा चस्सै घोच्देला।
अनि त्यसो अब
होइन, यहाँ अलिकति चिप्लो छैन, यहाँ छैन दिदी, यो दाइलाई समातेर हिँड्नु पर्यो।
अब दुईजना गयो भने गराम गुरु थाहा पाउँछ त्यहाँबाट फेरि। मारेन मारेन, बाँच्यो बाँच्यो, सबै सफल भयो।
खै र म अगाडि गएँ।
ल ल ल, किन फेरि सम्ममा लिएर झनै टाउको बजारियो,
अहिले पनि यहाँ पनि अडेको
टाउको झनै बजारियो भाइ। ल ल ल, किन
मलाई बाटो दिएर
होइन हिँडेर आउन के गरेर लुगा फाट्छ? लुगा फाट्छ भने। जोगेर है, जोगेर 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 जोगेर। जोगेर है, जोगेर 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 जोगेर। आयो त्यो बिस्तारै भाइको हात मर्किया छ, बहिनीको हात मर्किया छ। मर्किया छ। ठिक भइसक्यो अब त। ए जोगिन्नु जोगिन्नु भन्दैछु। जोगेर आउनु न, जोगेर तल खस्यो भने त टाउको बजारिन्छ।
यस्तो चिप्लो छ कि
असारमा आउनुपर्ने है।
अनि
बिस्तारै बिस्तारै सबैले माछा मारिसक्यो।
म त झन् दाइ माथिदेखि सुइँ आएको, टिकाराम भनेर समातेको मात्रै हो, नभए त जाँदै उता उता पुग्ने म त।
बिस्तारै है, बिस्तारै बिस्तारै बिस्तारै, कोही नलड। जे होस् कसैलाई माथि छोड्यौँ हामीले, यो होइन माथि माथि छोडिसक्यौँ।
यो बाटो हो, यो गएको हो।
कसैलाई चोटपटक नलागोस् है, बिस्तारै आउनु, अब आइसक्यौँ। पल्लो बाटो थियो नि छोटो, त्यहाँ पनि झन् चिप्लेपछि तलै पुग्छ, त्यही भएर यताबाट लिएको। हस्, thank you thank you thank यूको लागि thank you so much. पल्लो बाटो छोटो हो होइन, त्यहाँ चिप्ले भने फेरि यसरी अडिने ठाउँ छैन कि, त्यही भएर म यताबाट ल्याएको। ल जुत्ता लाउनु, अब ढुङ्गा ढुङ्गा छ, जुत्ता लाउनु, जुत्ता जुत्ता।
तल पुग्यो, तल पुग्यो।
दाइको हात भएर समातेर मात्रै लगाए त कहाँ पुग्दै कहाँ पुग्दै, दाइले समाइरहेको थियो।
दाजु तपाईँ धेरै नहाँस्नुहोस् नि, हाँस्दा हाँस्दा यहाँ एकैचोटि कुटुङटुङ आइपुग्ला त्यहाँ तल।
अनि हाँस्नु परेन त।
अब म आइपुगेँ नि यसो ठाउँमा।
उहाँ कान्छा दाइ लड्नु भयो, उहाँ लड्नु भयो कान्छा दाइ, म चाहिँ माथि हो सोलो
अब माथि कोही छैन होइन?
खोइ हुनुहुन्न जस्तो लाग्यो मलाई
माथि कोही पनि
छैन छैन, ल जाउँ,
त। हाम्रो उहाँ।
दाइले सम्हाल्नु भएर मात्रै हो, नत्र भने त कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो।
ल जाउँ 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 जाउँ, ल जुत्ता लाउनु अब।
अनि आफै आएर उहाँ लड्नु भयो फेरि दाइ।
प्रभु धन्यवाद, हामी एकदमै जोखिम बाटो पार गऱ्यौँ, अब हामी सरल बाटोमा जाँदैछौँ। प्रभु म तपाईँलाई धन्यवाद चाहन्छु।
चिप्लिने त त्यहाँ त केही पनि हुँदैन थियो, सोला आउँदा दाइ त ऊ त्यहाँबाट तलै आइपुग्थ्यो फेरि त।
हालेलुया। ल हिँड्नु हिँड्नु हिँड्नु। हामी मार्खुको बजार आइपुगेको छौँ। मेन मार्खुको यो अन्तिम, यो ड्यामको सिरानको अन्तिम हो, तलको अन्तिम होइन। यो माथि सिरानको यो जुन सङ्कलन गरेर यो स्टोर गरेर जोडिने चाहिँ अन्तिम हो। एकदमै कहिले पनि जीवनमा नबिर्सिने, बिर्सिनै नसक्ने यो डाँडा काँडा बस्ती गाउँहरू छन्, यति राम्रो भ्यू छन्, कहिले पनि जीवनमा नबिर्सिने खालको यो सल्लाहघारी भिड पाखा डाँडा। अनि हामी पल्लो बाटो भएर भिरको बाटो गएर हामी अहिले यो बाटो आएको छौँ। हामी तपाईँलाई विशेष गरी स्मरण गराउँछौँ, हामी पछि पनि फेरि आउँछौँ। हामी जसरी यो ठाउँमा ल्याउनु भयो, सायद साथीहरूले कल्पना गरेको कल्पनासम्म गर्नुभएको थिएन होला। म चाहिँ आज छैठौँचोटि भइसकेको छ यो ठाउँमा। हामी आज अब हाम्रो भ्रमण सिद्धेर हामी चाहिँ अब फिर्ती जाँदैछौँ। यो झिल एकदमै अचम्म प्रकारको झिल छ अनि डुङ्गा बोटिङ गर्नु पनि मिल्छ। अनि यो झिलमा हामीले पहिला पोहोरको वर्ष आइसकेको छौँ। अनि अहिले पनि हामी माथि डाँडामा गएर झिलको म अन्तिम भिडियो सेसन गर्दैछु। आज 2076 साल महिना 12, आज चैतको 3 गते हामी यो मार्खुको झिलमा, यो ड्याममा अनि यो मार्खु बजारमा हामी आएको छौँ। यसको म अन्तिम भिडियो सेसन गर्दैछु। अनि पोहोरको हाम्रो भिडियो युट्युबमा प्रसारण गरिसकेको छ। अनि यसपालि पनि हामीले यहाँनिर यो फोटो खिचिरहेको छौँ। धन्यवाद प्रभु, हाम्रो यात्रा हामीले हाम्रो प्रार्थना सिद्धेर हामी फिर्ती सवारी भएको छौँ। मार्खुबाट हामी यात्रा सुरु गरेको छौँ, 2 घन्टा लाग्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छौँ, हामीलाई साँच्ची नै यो असल दिन दिनुभएको लागि धन्यवाद दिन्छौँ। हालेलुया। ओ प्रभु धन्यवाद।